नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ राम रिमाल युट्युब च्यानल। स्वागत छ तपाईलाई। आज म कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि युनिट 3 इकाइ 3 को 8वटा पाठहरूलाई संक्षिप्त रूपमा बनाएर यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। आशा छ यसले विद्यार्थी भाइ बहिनीहरूलाई यस कोरोना कहरको समयमा सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब, तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, तपाईँ पुरानै श्रोता हुनुहुन्छ भने कृपया यसलाई लाइक गरिदिन नबिर्सिनु होला। ल त आजको पाठतिर लागौँ। के प्राविधिक हाम्रा सामाजिक मूल्य मान्यता, हाम्रा राष्ट्रिय सम्पदाहरू पहिलो पाठ छ इकाइ 3 को पाठ 1 मा। राष्ट्रिय सम्पदाहरू, सम्पदा भन्नाले प्राकृतिक, सांस्कृतिक, धार्मिक कुराहरू यस अन्तर्गत रहेका हुन्छन्, जसले हाम्रो सांस्कृतिक पहिचान, हाम्रो प्राकृतिक रूपले पहिचान, हाम्रो धार्मिक रूपले पहिचान गराउँछ भने त्यस्ता पहिचान गराउने चिजलाई हामी सम्पदा भनेर भन्छौँ। यिनै कुराहरू यस अन्तर्गत रहेर हामी अध्ययन गर्छौँ। जस्तै हामीले हाम्रो राष्ट्रिय सम्पदाहरूमा मूलत तीन कुराहरू पर्छन्। एउटा भनेको धार्मिक सम्पदा, सांस्कृतिक र प्राकृतिक। अब धार्मिकभित्र मन्दिर, गुम्बा, मस्जिद, चर्च पर्छन् भने सांस्कृतिक सम्पदाभित्र भाषा, कला, लवाई, खवाई, जीवनशैली पर्छन्। त्यस्तै गरेर प्राकृतिक सम्पदा भनेको हिमाल, पहाड, झरना, ताल, तलैया, नदी, पवन, जङ्गल आदि पर्छन्। त्यस्तै गरेर विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका केही सम्पदाहरू यस प्रकार रहेका छन्। स्वयम्भूनाथ स्तूप, यो काठमाडौँमा अवस्थित छ। अनि यो विश्व सम्पदा सूचीमा सन् 1979 देखि सूचीकृत भएको हो। यी कुराहरू हामी ख्याल गरौँ। यो बौद्ध धर्मावलम्बी तथा हिन्दू धर्मावलम्बी दुवैको समान आस्थाको धरोहरको रूपमा रहेको छ। यो धार्मिक सम्पदा अन्तर्गत पर्दछ। त्यस्तै गरेर अर्को छ हनुमान ढोका दरबार क्षेत्र। यो पनि वास्तुकलाको एउटा नमुनै हो। विदेशीहरू यहाँ यो हिन्दू धर्मावलम्बी धार्मिक उद्देश्य हेतु यहाँ आउँछन् भने अन्य विदेशीहरू यहाँको वास्तुकलालाई हेर्नको निमित्त यहाँ आएको हामी पाउँछौँ। 72 सालको भूकम्पका कारणले केही क्षति पुर्याए तापनि यसलाई अहिले पुनर्निर्माण गरिसकिएको छ। यो पनि सन् 1987 देखि विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। लुम्बिनी, यो पनि धार्मिक सम्पदा अन्तर्गत नै पर्छ। गौतम बुद्धको जन्मथलोको रूपमा हामी लिन सक्छौँ। हामीले चित्रमा देखेको चाहिँ यो लुम्बिनी क्षेत्रको के अरे केही चित्रहरू हुन्। यो सन् 1987 मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। त्यस्तै गरेर पशुपति क्षेत्र हिन्दू धर्मावलम्बीहरूको चार धामहरू मध्येमा एउटा धाम यसलाई मानिन्छ। हुन त हामी हिन्दूहरूको लागि यो महान हो, तर अन्य धर्मावलम्बीहरूको लागि यो वास्तुकलाको एउटा नमुनाको रूपमा उनीहरू आएर यहाँ हेर्ने गरेको हामी पाउन सक्छौँ। अनि यसलाई सन् 1979 मा के गरे विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। यो राष्ट्रिय निकुञ्ज 932 वर्ग किलोमिटरमा क्षेत्रमा फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज विशेष गरेर एक सिंगे गैँडाको लागि प्रख्यात छ।
विदेशीहरू एक सिँगे गैँडा हेर्नको लागि आएका हुन्छन्। यहाँ यी दुईटा देखाइएका के अरे जनावरहरू मात्रै यहाँ पाइन्छ भन्ने होइन, यसका अलावा अन्य जनावरहरू पनि यहाँ पाइन्छ। तर यो के अरे राष्ट्रिय निकुञ्ज विशेष गरेर एक सिँगे गैँडाको लागि प्रख्यात छ। सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979मा यो निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। यो सम्पदा सगरमाथाको पेरिफेरीमा अवस्थित छ। यहाँ डाँफे, मुनाल, हिउँ चितुवा जस्ता के अरे जीवजन्तुहरू पाइन्छन् र यहाँ विश्वविख्यात जडीबुटीहरू पनि पाइने भएको हुनाले यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको हामी पाउन सक्छौँ। बौद्धनाथ महाचैत्य यो 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। यो काठमाडौँमा अवस्थित छ। यो बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मानिन्छ। जस्तै हिन्दू धर्मावलम्बीको लागि पशुपति भए जस्तै यो बौद्ध महाचैत्य बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र धार्मिक स्थल मानिन्छ। पाटन दरबार क्षेत्र मैले अघि नै भनिसकेँ, जति पनि हाम्रा यो धार्मिक के अरे सम्पदाहरू छन्, यी सबै धार्मिक सम्पदाहरू हामी हिन्दूहरूको लागि छुट्टै के अरे महत्त्व राख्छ भने विदेशी पर्यटकहरू गैर हिन्दूहरूलाई उनीहरूलाई यो वास्तुकला हेर्नको लागि मात्रै यहाँ आएका हुन्छन्। यस अर्थमा हामी के भन्न सक्छौँ भने यी मठ मन्दिरहरू वास्तुकलाको लागि जस्ता यहाँ हामी यो दिएको तस्बिरमा देख्न सक्छौँ पगोडा शैली के अरे यो के अरे शिखर शैलीमा आधारित भएर बनाइएका यी तस्बिरहरू विश्वमा अहिले काहीँ पनि देख्न पाइँदैन। विशेष गरेर भारत र नेपालमा प्राय जसो देख्न सकिन्छ। छुटपुट रूपमा मलेसिया लगायतका केही मुलुकहरूमा देख्न सकिन्छ। यो पनि सन् 1979मा सूचीकृत भएको हो। यसलाई पनि 72 सालको महाभूकम्पले केही असर पुर्याएको थियो, तर पुनर्निर्माण भइसकेको हामी देख्न सक्छौँ। भक्तपुर दरबार क्षेत्र हामी चित्रमा देखे चाहिँ देख्न सक्छौँ। यो पनि वास्तुकलाको लागि प्रसिद्ध छ। हिन्दू धर्मावलम्बीको लागि पनि पवित्र धार्मिक स्थल मानिन्छ। यो सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। चङ्गु नारायण मन्दिर यो मानदेवको पालामा निर्माण गरेको यस मन्दिरमा पगोडा शैलीमा छ। पगोडा शैली भनेको तल के अरे फराकिलो छानो, त्यो माथि त्योभन्दा सानो, त्योभन्दा माथि सानो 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 हुँदै जाने यो शैलीका भवनहरूलाई पगोडा शैलीका भवनहरू भनेर भनिन्छ। यो पनि वास्तुकलाको लागि नै प्रसिद्ध छ। यो विश्व सम्पदा सूचीमा सन् 1979मा सूचीकृत भएको। हाम्रा सम्पदाहरूको संरक्षणका उपायहरू के के छन् त? हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको महत्त्वबारेमा सबैमा चेतना फैलाउने, सम्पदाहरू नै हाम्रा पहिचान हुन् भन्ने कुराको प्रचार प्रसार गर्ने, सम्पदाहरूको संरक्षणमा स्थानीय समुदायलाई परिचालन गरी सम्बन्धित निकायहरूबाट नियमित अनुगमन र निरीक्षण गर्ने, जीर्ण अवस्थामा पुगेका सम्पदाहरूको जीर्ण उद्धार गर्ने, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू चोरी हुनबाट रोक्ने, सम्पदा स्थल वरिपरि वातावरणीय सरसफाइमा ध्यान दिने, सम्पदाहरूलाई जीवन्त बनाइराख्न आवश्यक नीति नियम तर्जुमा गरी कडाइका साथ कार्यान्वयन गर्ने। पाठ 2, नेपाली लोकगीतहरू, नेपाली फोक सङ। एक्लै, युगल वा समूहमा सङ्गीतको तालमा गाएर सुनाइने आवाजलाई गीत भनिन्छ। गीत र लोकगीतमा फरक छ है। गीत भनेको आधुनिक हुनसक्छ, पप हुनसक्छ, ऱ्याप हुनसक्छ, इङ्ग्लिस हुनसक्छ, हिन्दी हुनसक्छ, जुन पनि हुनसक्छ, तर गीत र लोकगीतमा फरक छ। लोकगीत भनेको के हो भने पुस्तौँसम्म मुख मुखै गाउँदै आएका राष्ट्रिय तथा स्थानीय संस्कृतिलाई झल्काउने किसिमका गीतहरूलाई लोकगीत भनिन्छ। यस्ता गीतहरू विशेष गरेर मेलापात, चाडपर्व, विवाह आदिमा गाउने गरिन्छ। केही नेपाली लोकगीतहरू। पालम पूर्वी नेपालको लिम्बू जातिले गाउने पावस, खाडो गीत, हाउ गीत, ओली गीत, यी गीतहरू रहेको हामी पाउन सक्छौँ। नेपाली लोकगीतको संरक्षणका लागि के के गर्न सकिन्छ? लोकगीतका विषयमा गहिरो खोज अनुसन्धान गर्ने, संरक्षण गर्ने, यसलाई सम्वर्धन गर्ने, संरक्षण गर्ने उपायहरूमा लोकगीतको महत्त्वको बारेमा युवा वर्गलाई सचेत गराउने, स्थानीय चाडपर्व, धार्मिक कार्यक्रम आदिमा लोकगीतलाई प्राथमिकतामा राखी सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने, लोकगीतका क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्ने, लोकगीतको प्रचार प्रसारका लागि तालिम गोष्ठी तथा विभिन्न कार्यक्रम सञ्चालन गर्ने, स्वदेशी कला र संस्कृतिलाई माया गर्ने। पाठ 3, नेपाली लोकबाजा। प्राचीन कालदेखि लोक संस्कृतिको आधारमा विभिन्न जात्रा पर्व आदिमा बजाउने गरिएको परम्परागत बाजाहरूलाई लोकबाजा भनिन्छ। लोकबाजा भनेको स्थानीय स्तरमा उत्पादन गरेर स्थानीय उत्सव पर्व आदिमा बजाइने जुन के अरे साङ्गीतिक वाद्यवादनहरू छन् त्यसलाई हामी लोकबाजा भनेर भन्छौँ। नेपाली लोकबाजाहरूको संरक्षणका उपायहरू: स्थानीय सांस्कृतिक कार्यक्रम, विवाह, व्रत बन्ध, मेला, उत्सव आदि विदेशमा बाजाहरू को सट्टा नेपाली बाजाहरूको प्रयोग गर्ने। यी बुँदाहरू मैले यहाँ राखेको छु। तपाईँ यसलाई स्क्रिन पज गरेर आफ्नो कापीमा सार्नु होला। यो परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। योभन्दा अघिल्लो लोकगीत संरक्षणका र लोकबाजाका संरक्षणका उपायहरू के के हुन् भनेर आउन सक्छ परीक्षामा, यसलाई कापीमा सार्नु होला। त्यसपछि प्राचीन कालदेखि संस्कृत आधारमा आएको हामीले चित्रमा देख्न सक्छौँ। यो के हो भनेर मैले भन्न सानो बच्चाले देखे पनि भन्न सक्छ है। मैले यसरी नै बनाउने प्रयास त गरेको थिएँ, तर भिडियो लामो हुन सक्छ भन्ने उद्देश्यले मैले अलिकति सर्टकट हाने, दुई तिनवटा चाहिँ मैले बनाएँ। सबैलाई बनाउन अलि नभ्याउने भएर मैले छोटो बाटो अपनाउने प्रयास गरेको छु। सबैलाई एकमुष्ट राखेर यी कुराहरू राखेँ। अब यो हाम्रो पाठ्यपुस्तकमै दिएको छ, मैले त्यहीँबाट हेरेर टाइप गरेको हो। यसलाई तपाईँहरू स्क्रिन पज गरेर लेख्ने पढ्ने कुराहरू काम गरौँ। नपढी यो आउँदैन, सबै कुरो भनेर पनि साध्य लाग्दैन। यसमा विशेष गरेर बुझ्ने कुरा के हो भने कुन बाजा कुन समयमा कहिले कहाँ कसरी बजाइन्छ भन्ने कुराहरू मात्रै हो। यसलाई हामी स्क्रिन पज गरेर पढौँ। यो पनि त्यही नै मैले भने। अनि यी सबै बाजाहरूको मैले सकभर सबैको के अरे तस्बिरहरू यहाँ राख्ने प्रयास त गरेको छु, तर कतिसम्म सफल छ छैन अब तपाईँहरू यहाँ हेरेर के अरे राख्नुहोला। अनि यसलाई नभएका कुराहरू पाठ्यपुस्तक पनि छ, हामी आजभोलि इन्टरनेटको जमाना छ, सर्च गरेर हेर्न सक्छौँ। त्यसपछि लोक तथा शास्त्रीय नृत्य बारेमा केही शास्त्रीय नाचहरू पाठ 4 मा आयौँ हामी। देशको मौलिक सांस्कृतिक संरक्षण र सम्वर्धन टेवा पुग्छ। जस्तै लाखे नृत्य भन्छन्, यो विशेष जातले विशेष अवसरमा मात्रै नाचिने नाच हो। यी यस्ता नाचहरू शास्त्रीय नाचहरू हुन्छन्। व्यक्तिमा कला सिपको विकास हुन्छ। अनि जस्तै सोरठी, मारुनी के के नाचहरू भन्छन् नि, ती नाचहरू सबैले नाच्न जान्दैनन्। घाटु नाच हुन्छ, अब घाटु नाचमा सबैले त्यो नाच नाच्न जान्दैनन्, त्यो विशेष वर्ग हुन्छ, विशेष उमेरका के अरे बालिकाहरूलाई नचाहिन्छ। यी कुराहरू यसमा रहेको हुन्छ। यो पनि यो जुन हामीले लोक तथा शास्त्रीय नृत्यको महत्त्व भन्ने कुरो छ हो, यसलाई पनि हामी स्क्रिन पज गरौँ र कापीमा सारौँ। यो पनि परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। धान नाच, घाटु नाच, यी नाचहरू हाम्रो पुस्तकमा छन्, त्यहाँ हेरौँ पढौँ। पुस्तक नभएका विद्यार्थी भाइ बहिनीहरूले स्क्रिन पज गरौँ र यसलाई पढ्ने र कापीमा सार्ने काम, टिपोट गर्ने कामहरू गर्नुहोला। त्यस्तै गरेर अन्य नाचहरू यहाँ रहेका छन्। अब यसको बारेमा मैले व्याख्या गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी यहाँ हेरेर पढेर यसलाई आफै बुझ्न सक्छौँ। स्क्रिन पज गरौँ अनि यसलाई पढ्ने काम चाहिँ गर्नुहोला। यी हाम्रा देशमा प्रचलित केही नाचहरू हुन्।
लोप हुन लागेका लोकनृत्यहरूको संरक्षणका लागि के के गर्न सकिन्छ, यी पनि हामीले यी संरक्षण गर्ने उपायहरू, लोकगीत होस्, लोकबाजा होस्, लोक के अरे नृत्य होस्, यी कुराहरूलाई हामीले बुझ्नुपर्ने अत्यन्तै जरुरी छ। यी कुराहरू हामीले घोक्ने हो, बुझ्ने हो, के गर्ने हो, यसलाई स्क्रिन पज गरेर कापीमा सारेर पढ्ने र बुझ्ने प्रयास गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। अब हामी पाँचौँ पाठमा आइपुग्यौँ, हाम्रा राष्ट्रिय दिवसहरू, our national days. यो नेसनल डेजमा अहिले हामी कहाँ एउटा चलन के आइरहेको छ भने हामीले यो नेसनल डे अथवा हाम्रो राष्ट्रिय दिवस भनेको हामीले के बिदाको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। जस्तै अब आइतबारको दिन, सोमबारको दिन, सार्वजनिक बिदाको दिन कुनै दिवस पर्यो, नारी दिवस पर्यो अथवा बाल दिवस पर्यो, संविधान दिवस पर्यो, गणतन्त्र दिवस पर्यो भने हामी बिदा, हामीले कुनै कार्यक्रम सञ्चालन गर्दैनौँ। अनि यसले गर्दा पनि केही विकृतिहरू नआएको होइन, आएको छ। यसले हाम्रो नैतिक प्रश्नमाथि नै के अरे प्रश्न उठाएको छ। यी कुराहरू हामीले ख्याल गर्न अत्यन्त जरुरी छ। विशेष गरेर विभिन्न सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू, जस्तै विद्यालय कर्मचारी लगायतले, चाहे सरकारी होस् चाहे गैर सरकारी, जहाँ जहाँ हामी काम गर्छौँ सबैले ती कुराहरूलाई मनन गर्न पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। तर बाल दिवसले बालबालिकालाई मात्रै मनाउने, मजदुर दिवस मजदुरले मात्रै मनाउने, अनि यस्ता कुराहरू कर्मचारी दिवस कर्मचारीहरू मात्रै मनाउने जस्ता परम्पराहरूको थालनी भएको छ। त्यसको महत्त्व बारेमा के हो, मजदुर दिवसको महत्त्व के हो भनेर हामी विद्यालयमा अथवा कुनै सार्वजनिक ठाउँमा वाद विवाद कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। जुन कर्मचारी छैनन् उनका अलावा पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ होला। उनीहरूको प्रशासनिक फाँटमा गर्ने कामहरू ती छुट्टै हुन्। ल, अब हामी हाम्रा प्रमुख पर्वहरूको बारेमा लागौँ। सबैभन्दा पहिला शहीद दिवस। शहीद दिवस अघि हामीले चित्रमा हेऱ्यौँ, ती प्रमुख चारवटा शहीदहरू नै, यसका अलावा अन्य शहीदहरू पनि रहेका छन्, त्यति मात्रै शहीद होइनन्। यो शहीद भनेको कस्तो व्यक्तिलाई भनिन्छ भने जो व्यक्तिले देशको लागि आफ्नो ज्यान देशको लागि समर्पण गरेको हुन्छ, त्यस्तो व्यक्तिलाई हामी के भन्छौँ? शहीद भनेर भन्छौँ। त्यहाँ अघि जुन हामीले फोटाहरू हेरेका थियौँ, त्यहाँ भएका राणाकालीन समयमा के अरे शहीद भएका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गाराज श्रेष्ठ र दशरथ चन्द आदि हुन् है। अनि यो सँगसँगै टङ्कप्रसाद आचार्य पनि हुन्, तत्कालीन प्रधानमन्त्री, जुन 7 सालको क्रान्तिपछि जुन प्रधानमन्त्री भएका थिए, तर ऊ बाहुन जातका भएको हुनाले उनको सर्वस्व हरण गरी उनलाई देश निकाला गरिएको थियो। त्यसैले उनलाई जिउँदो शहीद पनि भनिन्छ। यो हुन त हामी हाम्रो के अरे इतिहासमा, हाम्रो विगतमा भन्ने पाठमा गएर पढौँला। अब शहीद दिवस विभिन्न समयमा यो के अरे 10 गतेदेखि 16 गतेसम्म अवधिलाई शहीद सप्ताहका रूपमा मनाइन्छ। माघको 10 देखि 16 गतेसम्म शहीद दिवसको रूपमा मनाइन्छ। हामी यसलाई यति बुझौँ। त्यसपछि प्रजातन्त्रको दिवस। प्रजातन्त्र भनेको फागुन 7 गते 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको उदय भएको थियो। प्रजातन्त्रको सुनौला घामका किरणहरू उदयमान भएको दिनलाई हामी प्रजातन्त्रको दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। जस्तै गणतन्त्र दिवस जेठ 2065 साल जेठ 15 गतेलाई हाम्रो गतेलाई संविधान सरी गणतन्त्र दिवसको रूपमा मनाइन्छ, किनकि यस देशमा यस दिनमा हाम्रो देशमा गणतन्त्रको घोषणा भएको थियो भन्ने हामी बुझौँ। बाल दिवस, बाल दिवसलाई सेप्टेम्बर 14लाई आधार मानेर भाद्र 29 गते नेपालमा विक्रम सम्वत अनुसार भाद्र 29 गते र के अरे इस्वी सम्वत अनुसार सेप्टेम्बर 14 गतेलाई बाल दिवसको रूपमा हामी मनाउँदै आइरहेका छौँ। संविधान दिवस असोज 3 गतेलाई हामी संविधान दिवसको रूपमा मनाउँछौँ, किनकि 2072 साल असोज 3 गते नेपालमा अहिले जारी रहिरहेको संविधानको घोषणा भएको थियो, नयाँ संविधान। मजदुर दिवस मे 1मा हरेक वर्षको अङ्ग्रेजी वर्ष के अङ्ग्रेजी महिनाको मे महिनाको 1 गतेलाई मजदुर दिवसको रूपमा विश्वव्यापी रूपमा मनाइन्छ। शिक्षा दिवस अनि त्यसपछि अन्तर्राष्ट्रिय नारी दिवस, यी कुराहरू हामी स्क्रिन पज गरेर पढ्ने कामहरू गरौँ। शिक्षा दिवस अर्थात् सेप्टेम्बर 8 गते नेपालमा पनि शिक्षा दिवस मनाउने गरिन्छ। राष्ट्रिय दिवसका आवश्यकता र महत्त्व। राष्ट्रिय दिवसको आवश्यकता र महत्त्वमा आपसमा बन्धुत्व भावना विकास गर्ने। यी हामीले यी दिवसहरू किन हामीलाई मनाउनै पर्छ, किन मनाउन पर्छ? हामीले शहीद दिवस किन मनाउन पर्यो? हामीले प्रजातन्त्र दिवस किन मनाउन पर्यो? हामीले विभिन्न नारी दिवस, बाल दिवस यस्ता दिवसहरू किन मनाउन पर्यो भन्ने कुराहरू किन आवश्यक छ, यसको के महत्त्व छ भन्ने कुराहरू हो। यसले के गर्छ भने सामिप्यता बढाउँछ, नजिक नजिक ल्याउँछ कि एकअर्कालाई, एक आपसमा राष्ट्रिय भावना र राष्ट्रप्रेममा अभिवृद्धि गर्न सक्छ। देशका विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूलाई आफ्नो अधिकार र दायित्वको विषयमा सचेत गराउन, राज्यका विभिन्न सरकारलाई निकायहरूको ध्यान आकर्षण गराउन, भावी पुस्तालाई राष्ट्रिय दिवसको उद्देश्य, मर्म र भावनाको बारेमा जानकारी दिलाउन। अन्तर्राष्ट्रिय व्यक्तित्व, इन्टरनेसनल पर्सनालिटी, संसारमा एक व्यक्तिको योगदानले जहाँसुकै रहेका अन्य व्यक्तिका लागि लाभ मिल्छ। एक व्यक्तिका काम र अनुभवबाट संसारका अरू व्यक्तिलाई प्रेरणा र हौसला मिल्छ। यस भने त्यस्तो व्यक्तित्वलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय व्यक्तित्व अथवा इन्टरनेसनल पर्सनालिटिज भनेर भन्छौँ। यस पाठमा विश्वका केही अनुकरणीय व्यक्तिहरूको बारेमा हामी जानकारी लिन गइरहेका छौँ। सबैभन्दा पहिला हाम्रै छिमेकी मुलुक भारतका कैलाश सत्यार्थी, यी नोबेल पुरस्कार विजेता पनि हुन्। यिनले पाकिस्तानकी बालिका युसुफ मलालाजाईसँगै के अरे नोबेल पुरस्कार पाएका थिए। यिनको जन्म 11 जनवरी 1954 मा विदिशा, मध्य प्रदेश, भारतमा भएको थियो। यिनको राष्ट्रियता भारतीय हो। शिक्षा विद्युतीय इन्जिनियरिङ गरेका थिए। सम्राट अशोक प्रायोगिक संस्थानबाट यिनले त्यो इन्जिनियरिङ गरेको विश्वविद्यालयको नाम हो। पहिचान बाल अधिकार र शिक्षाका लागि सक्रियता। यिनको विशेष गरेर एउटा के then रहेको छ भने यो हिन्दीमा भन्छ बचपन बचाओ आन्दोलन, यो उनले सुरु गरेका थिए। अनि यस्तै बाल हक अधिकारको बारेमा यिनले कुरा उठाएको र यसै सन्दर्भमा उनलाई शान्ति नोबेल पुरस्कार प्रदान गरिएको हो। तर एकल रूपमा होइन, संयुक्त रूपमा गरिएको हो। पाकिस्तानकी युसुफ मलालाजाई र कैलाश सत्यार्थीलाई सँगै नोबेल पुरस्कार दिइएको हो। यो जुन तस्बिरमा देख्छौँ हामी, यी कैलाश सत्यार्थी र नि यी युसुफ मलालाजाई हुन्। उनले पाकिस्तान एउटा इस्लामिक मुलुक हो। इस्लामिक मुलुकमा महिला शिक्षालाई प्राथमिकता दिइँदैन, बालिकालाई शिक्षाको आवश्यकता छैन भन्ने त्यहाँको धार्मिक मान्यता छ। त्यसलाई चिरेर उनले बालिकालाई पनि बालक सरह नै हक दिनुपर्छ भन्ने कुराको उजागर गर्दाखेरि त्यहाँका केही धार्मिक कट्टरपन्थीहरूले गोली हानेर उनको हत्या गर्ने प्रयास गरेका थिए। तर संयोगवश उनीलाई के अरे जोगाउन सफल भयो र उनको यही अभियान बापत उनलाई शान्ति नोबेल पुरस्कार दिएको। बाँकी कैलाश सत्यार्थीको बारेमा यहाँ दिएको छ, यो पनि हाम्रो किताबमा पनि छ। यसलाई स्क्रिन पज गरौँ र यसलाई पढौँ, यसलाई बुझौँ। यो बुझ्न अत्यन्तै जरुरी छ। त्यस्तै गरेर उनका यिनै कुराहरूलाई हामी अगाडि पढ्दै स्क्रिन पज गरेर यसलाई पढ्नुहोस् अनि यसलाई आफ्नो कापीमा नोट पनि गर्नुहुन म अनुरोध गर्छु। सबै नोट गर्न त हामीले भ्याइँदैन होला, तर अन्डरलाइन गरेर प्रमुख प्रमुख कुराहरू, उनको जन्म कहाँ भयो, उनको के अरे शैक्षिक योग्यता कति थियो, उनले के के काम गरे, कस्ता कस्ता पुरस्कारहरू पाए, उनले के गरे नोबेल पुरस्कार कुन दिन पाए, यस्ता प्रमुख प्रमुख कुराहरू अन्डरलाइन गर्ने र ती कुराहरू टिपोट गर्ने र त्यसरी पढ्दाखेरि हामीले छिटो बुझिन्छ।
अब अर्का छन् अमेरिकन नागरिक डाक्टर मार्टिन लुथर किङ। यिनको जन्म सन् 1928, सरी, 29 जनवरी 15मा एटलान्टामा भएको थियो। राष्ट्रियताले यिनी अमेरिकी हुन्। शिक्षा मोरहाउस कलेज र कोजर थियोलोजिकल भनेको, यो थियोलोजिकल भनेको धर्मशास्त्र है, यो मैले ब्राकेटमा राख्न पर्ने यो धर्मशास्त्रलाई, यो के अरे थियोलोजिकललाई सेमिनारमा एवं बोस्टन विश्वविद्यालयबाट पिएचडीको औपचारिक डिग्री लिएका थिए। यिनले पिएचडी गरेका थिए केमा? धर्मशास्त्रमा। थियोलोजिकल भनेको धर्मशास्त्रमा यिनले पिएचडी गरेका थिए। पहिचान, वर्णभेद विरोध सङ्घर्षका अभियन्ता थिए। यिनले वर्णविभेद भनेको अमेरिकामा आजभन्दा धेरै वर्ष अगाडि, हुन त अहिले पनि छ, विशेष गरेर यो हाम्रो अश्वेत राष्ट्रपति अमेरिकाका अब्राहम लिङ्कन राष्ट्रपति हुँदाको बखतसम्म यी कुराहरू लागू नै थिए। तर अहिले पनि सुसुप्त रूपमा अहिले हामी केही महिना अगाडि अमेरिकामा घटेका घटनाहरू हेर्न सक्छौँ। यस्ता गोरा र कालाको बिचमा, जस्तो हाम्रो यहाँ हाम्रो देशमा छुवाछुतको के अरे जुन सामाजिक ऊ छ, यो समस्या छ, त्यस्तै गरेर अमेरिकामा पनि गोरा र काला बिचमा भेदभाव अझै पनि सुसुप्त रूपमा रहिरहेको छ। हुन त त्यहाँको कानुनले सबैले भन्छ छैन भनेर, तर सुसुप्त रूपमा अझै पनि गोराले यो कालाहरूको मुलुक होइन, काला भनेका हाम्रा दास हुन्, हामीभन्दा माथि जान हुन्न भन्ने धारणा सोच अझै पनि उनीहरूकोमा रहेको हामी पाउन सक्छौँ। अनि उनको बारेमा यहाँ स्क्रिन पज गरेर पढ्नु होला, मैले त्यति नै भने। यसलाई पनि कैलाश सत्ययात्रीको जस्तै मुख्य मुख्य कुराहरू, उनी कहाँ जन्मिए, उनको जन्म कहिले भयो, उनले कहाँ विद्या हासिल गरे, कति पढे, के के गरे, ती कुराहरूलाई टिपोट गरेर राख्नुहोला। र यिनको पनि यिनको कालगतिले मृत्यु भएको थिएन, उनका विरोधीहरूले यिनलाई गोली हानी हत्या गरिदिएका थिए। अब यो सँगसँगै म के भन्छु भने कैलाश सत्ययात्रीलाई युसफ मलालाजाईसँगै नोबेल पुरस्कार दिएको थियो भने युसफ मलालाजाईले को बारेमा पनि हामी अलिकति काहीँ कतै खोजेर त्यसलाई अध्ययन गर्ने, स्व अध्ययनको कुराहरू गरौँ। सामाजिक हो, अब किताबमा भएका कुराहरू मात्रै आउँछन् भन्ने छैन, किताबदेखि बाहिरका कुराहरू पनि सोधिन सक्छ। किनकि यो कैलाश सत्ययात्री र उसलाई सँगै नोबेल पुरस्कार दिएको भएर त्यो पनि प्रश्नमा जोडिएर आउन सक्छ। अब कोर्सदेखि बाहिर आयो भनेर कराएर चिच्याएर केही पनि हुनेवाला छैन। त्यो समसामयिक, सामाजिक भनेको समसामयिक हो, हामीले अलिकति दाहिने बायाँ गएर पनि अध्ययन गर्न अत्यन्तै जरुरी छ। यी भए मार्टिन लुथर किङको बारेमा। यिनको एउटा के अरे I have a dream भन्ने एउटा भाषण थियो जुन अमेरिकामा विश्वमा निकै फेमस छ। I have a dream, हामी गुगल सर्च गरेर त्यो भाषण सुन्न सक्छौँ। मैले यहाँ हाल्ने प्रयास त गरेको थिएँ र भिडियो लामो हुन्छ भनेर मैले त्यसलाई राखिनँ, मैले डिलिट गरिदिएँ। पछि हामी यो अहिलेको हाम्रो जुन शैक्षिक यात्रा छ यो सहज भयो भने म कुनै दिन प्रत्यक्ष भेटेर विद्यार्थीहरूलाई सुनाउनेछु। विश्वबन्धुत्व, हामी अर्को पाठमा आयौँ। विश्वबन्धुत्व भनेको के हो? यो संसार सबैको आश्रयस्थल हो, यो हाम्रो साझा घर हो। जुन देशमा बसे पनि हामी पृथ्वीका बासिन्दा हौँ। यो संसार एउटा परिवार हो, त्यसैले पृथ्वीमा रहेका सबै मानिस एउटै परिवारका सदस्य हौँ। यो धारणा नै विश्वबन्धुत्व हो। जसरी परिवारमा एकजनाले दुःख दिए वा नोक्सान पुर्याएमा परिवारका सबै व्यक्तिले दुःख वा नोक्सान बेहोर्नुपर्छ, त्यस्तै गरी कुनै एक ठाउँमा मानिसले पृथ्वीको नोक्सान पुर्यायो भने सबै ठाउँमा मानिसले त्यो नोक्सान बेहोर्नुपर्छ। जस्तै अहिले उदाहरणको लागि अब कतिसम्म सत्य हो र तथ्य हो हामीलाई थाहा छैन। तिमी हामी भनेका मिडिया हेरेर, मिडिया पढेर, मिडिया सुनेर बोल्ने व्यक्तिहरू हौँ। अब अहिलेको जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस छ, यो कोरोना भाइरस कुनै राष्ट्रबाट उत्पादित हो जनसङ्ख्या नियन्त्रणको लागि भनेर सुनिन्छ। अनि यसो के अरे अवस्था हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ। किन भने यो उत्पन्न भएको चिनबाट हो। चिनबाट साधारण व्यक्तिहरू मरेका छन्, साधारण व्यक्तिहरू मरेका छन्, कि कार्यालयमा काम गर्ने कर्मचारी मरेको छ, कि विद्यालयमा पढ्ने विद्यार्थी र शिक्षक मरेको छ, कि सडकमा मजदुरी गर्ने मजदुर मरेको छ, कि हस्पिटलमा काम गर्ने स्वास्थ्य कर्मीहरू मरेका छन्। तर कुनै पनि देशको राष्ट्रपति, प्रधानमन्त्री, नेता कोही पनि मरेका छैनन्। कोरोनाको के अरे सङ्क्रमण त भएका छन्, तर मरिहालेका भने छैनन्। यो हेर्दाखेरि के लाग्छ भने हो कि जस्तो पनि लाग्छ है। अब यो भनेको के हो भने कुनै एउटा देशले गर्यो, कुनै एउटा देशले गर्यो, तर अब गर्यो वा गरेन कति सत्य हो, अब त्यो के अरे छानबिन चल्दैछ, त्यो भोलि आउँछ अगाडि। तर यदि कसैले गरेको भने कुनै एउटा राष्ट्रले गर्यो, तर दुःख त सारा विश्वले पायो नि त हो। यो भनेको विश्व बन्धुत्व नरहेको हुनसक्छ। किनकि केही समय अगाडि के भनिएको थियो भने दुईटा विश्वयुद्ध भइसके, प्रथम र द्वितीय विश्वयुद्ध भइसके, अब तृतीय विश्वयुद्ध के अरे हुन हुँदैन, भइहाल्यो भने पनि यो विश्वयुद्ध यस्तो ढङ्गले हुन्छ, यसमा सारा विश्व नै तहस नहस हुन्छ भनिएको थियो। र सँगसँगै के भनिन्छ भने तेस्रो विश्वयुद्ध होस् अथवा नहोस् यसको कुनै सरोकार छैन, तर अब चौथो विश्वयुद्ध भयो भने मान्छेहरू लाठी भाला लिएर ढुङ्गो मुढोको सहयोगले चौथो विश्वयुद्ध लड्नेछन् भनेको तेस्रो विश्वयुद्ध नभइकन हुन्छ अरे के, नभइकन हुन्छ अरे, जुन अहिले देखिरहेको छ। अनि यस्तो अवस्थामा विश्व बन्धुत्वलाई कायम गर्न अत्यन्तै जरुरी छ। जैविक दृष्टिले त झन् मानिस मात्र होइन, पृथ्वीका सबै जीव परस्परमा अन्तर सम्बन्धित भएको मानिन्छ। जस्तै हामीले विज्ञानमा सानो कक्षामा पढ्यौँ होला, एउटा फुड चेन के अरे खाद्य आहार श्रृङ्खला भनेर पढ्यौँ होला। घाम अनि के अरे यो रुख बिरुवा, अनि फेरि त्यो रुख बिरुवा खाने जनावर, अनि त्यो जनावरलाई खाने बाघ, यसरी त्यो आहार श्रृङ्खला चलेको हुन्छ नि। हो त्यस्तै गरेर हाम्रो विश्व पनि यसरी एक अर्कोसँग हामी निर्भरता छौँ। हामीलाई कुनै किरा फट्याङ्ग्रा अथवा कुनै जीवजन्तुले अति नै सताइरहेको छ। अब हामीले कुनै कीटनाशक अथवा कुनै औषधि प्रयोग गरेर तिनीहरूको पुरै वंश विनाश गरिदियौँ भने एक दुई वर्ष त हामी आराम पाउँछौँ, तर केही समयपछि फेरि हामीमा अर्को समस्या उत्पन्न हुन्छ। यसको एउटा उदाहरण मैले काहीँ पढेको थिएँ। बङ्गलादेशका किसानहरूलाई यो भँगेराले अति नै सताएछ र उनीहरूले सरकारसँग विशेष एजेन्डाको रूपमा राखेर भँगेरा उन्मूलन एउटा कार्यक्रम सञ्चालन गरे र एक दुई वर्षमा त्यहाँका भँगेराहरू सखा पारे, तिनीहरूको वंश विनाश नै गरिदिए। अनि भँगेराको के अरे विनाश भइसकेपछि एक दुई वर्ष त त्यहाँका बङ्गलादेशका किसानहरूले राम्रो उत्पादन गरे, गहुँ होस्, धान होस्, जे पनि होस्, जुन पनि बाली जुन भँगेराले नष्ट गर्थ्यो त्यो बाली अत्यन्तै राम्रो भयो। तर 2-3 वर्षपछि त्यहाँ फेरि अर्को एउटा समस्या आयो। त्यो समस्या भनेको के भने त्यहाँ किरा फट्याङ्ग्रा लाग्ने त्यो उत्पादन त्यो भँगेराले भन्दा पनि बढी नोक्सान गर्ने खालको भयो। अनि फेरि त्यहाँका नागरिकहरू फेरि के अरे अब यसको विकल्प खोज्न थाले। त्यसको विकल्प भनेको कीटनाशक औषधि नै हो। कीटनाशक औषधिहरू प्रयोग गरे, कीटनाशक औषधिहरू प्रयोग गरे, अत्यन्तै राम्रो उत्पादन भयो एक दुई वर्ष। फेरि अर्को समस्या देखियो कि त्यो उत्पादनबाट जो जसले सेवन गरेका थिए उनीहरूमा विभिन्न प्रकारका स्वास्थ्य शारीरिक समस्याहरू उत्पन्न भए। कसैको मृगौलामा समस्या आयो, कसैको मुटुमा, कसैको फोक्सोमा, कसैको के अरे खुट्टामा, हातमा, आँखामा विभिन्न प्रकारका समस्याहरू आए। डक्टरहरूले अध्ययन गर्दाखेरि कीटनाशक भन्ने कुराहरू फेला पर्यो र त्यहाँका किसानहरूले अन्तिममा के गरे भने, होइन, हाम्रो लागि यही भँगेरा नै ठिक छ भनेर उनीहरूले फेरि के गरे, अन्तबाट भँगेरा लिएर आएर भँगेरा खेती गरे र एक वर्ष उनीहरूलाई भँगेरा उत्पादन गर्नमै समय लाग्यो। त्यस्तै गरेर अहिले हाम्रो देशमा के अरे यो पाटेबाघ अनि विभिन्न प्रकारका जनावरहरू लोप उन्मुख अवस्थामा छन्। अनि ती लोप भयो भने त्यसको असर हामी मानिसलाई पनि पर्छ। यस्तै कुराहरू यो विश्व बन्धुत्व भन्ने पाठमा रहेको छ। यसमा मानव मानव बिचमा मात्रै सम्बन्ध होइन, मानव र जीवजन्तु बिचमा पनि हामी यसलाई बन्धुत्व, आफन्त भन्ने कुराहरू जगजाहेर गर्न सक्छौँ। यसलाई स्क्रिन पज गरेर पढ्ने र बुझ्ने काम गर्नुहोला। यो भनेको के हो भने कसैको पनि पक्षपाती नहुने। जस्तै अब हाम्रो देश नेपाल दुई शक्तिशाली राष्ट्रको बिचमा हामी बसेका छौँ, रहेको छ, अवस्थित छ। आजभन्दा वर्षौँ अगाडि पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल भने के अरे दुई पहराको बिच अड्किएको तरुल हो भनेर भनिसकेका थिए। तसर्थ हामीले पनि के गर्नुपर्छ भने असंलग्न राष्ट्र को नीति लिनुपर्छ। हामी कसैको पनि तर्फ नलाग्ने। हामीले चिनले गरे पनि ठिक छ, भारतले गरे पनि ठिक छ, अमेरिकाले गरे पनि ठिक छ, त्यो नीति लिनुपर्ने हुन्छ। अनि त्यसले नै हामीलाई लाभकारी सिद्ध गर्छ भन्ने कुराहरू मैले यी कुराहरूलाई राख्दै अगाडि बढ्न चाहेँ। यसलाई स्क्रिन पज गरौँ र यसलाई पढ्दै जाउँ। अब जस्तै अहिले कोरोनाकै सन्दर्भमा हेर्दाखेरि अमेरिकामा कोरोनाको दबाई बनाउनको लागि भारतबाट केही कच्चा पदार्थहरू लान्थ्यो अनि भारतले केही दिन प्रतिबन्ध गरिदियो, किनकि अब विश्वको दोस्रो के अरे हामी जनसङ्ख्या ठुलो भएको हाम्रो देश, अब तिमीहरूको देशमा अहिले भर्खर यति हानि नोक्सानी भएको छ, भोलि मेरो देशमा भयो भने मैले कहाँबाट ल्याउने भनेर उसले प्रतिबन्ध लगायो। तर पछि उनीहरूको के सम्झौता भयो र भारतले फेरि निकासा दियो। त्यसको एउटा मात्रै कुरो के थियो भने विश्व बन्धुत्वको भावना थियो। हुन त आर्थिक पाटो पनि जोडिएको होला, तर हामी त्यसरी बुझौँ। अब हाम्रो अन्तिम पाठ छ ज्येष्ठ नागरिकप्रतिको दायित्व, अब्लिगेसन्स फर सिनियर सिटिजन। यस अन्तर्गत हामी यो चित्रमा हेर्न सक्छौँ फन्ड्स फर सिनियर्स। यो चित्र हेरौँ हामीले। यो चित्रबाट पनि पिक्चर can speak itself भनेर भन्छ। चित्र हेरेर पनि हामीले बुझ्यौँ होला। ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक भनेका 60 भन्दा माथिका उमेरलाई हामी के भन्छौँ? वयोवृद्ध भन्छौँ अथवा वृद्ध वृद्धाहरू भनेर भन्छौँ। हो, ती व्यक्तिहरूलाई हामी ज्येष्ठ नागरिकभित्र पर्छौँ, किन सरकारको मापदण्ड अनुसार 60 वर्ष पुगेपछि रिटायरमेन्ट लाइफ सुरु हुन्छ भनेर भन्छौँ। अनि त्यस्ता व्यक्तिहरूसँग के हुन्छ भने ज्ञान हुन्छ, अनुभव हुन्छ, अनि उनीहरूलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। तर हामी कहाँ त विशेष गरेर राजनीतिक दलहरूमा हाम्रो देशको प्रशासन सरकार हेर्ने हो भने कुनै पनि नेता 60 नकटिकन नेता बन्दै बन्दैन। अधिकांश कोही एउटा दुईवटा फुच्चे नेता भइहाल्यो भने पनि तल तल केन्द्रीय समितिमा मात्रै सीमित रहेका हुन्छन्। 60 कटेर 70 84 पूजा गर्ने बेला मात्रै कुर्सीमा पुगेका हुन्छन्। अनि तिनले त्यही कुर्सीमै ओम नमः शिवाय गरिदिन्छन्। अनि यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। तर यहाँ मैले जोड्न खोजेको कुरो के हो भने फेरि यो ठट्यौले रूपमा मैले यसो भनिहाले भए तापनि हाम्रो नैतिक जिम्मेवारीभित्र पर्छ to care the senior citizen. उनीहरूलाई संरक्षण गर्न अत्यन्त जरुरी छ। उनीहरूले जीवनलाई बुझेका छन्, उनीहरूले जीवनलाई भोगेका छन्, उनीहरूले जीवनलाई चिनेका छन्, अनि सुख दुःख कसरी हुन्छ भन्ने उनीहरूलाई राम्रो ज्ञान जीवनको विगतका दिनहरूले उनलाई पढाएको हुन्छ। त्यही भएर उनीहरूको त्यो ज्ञान लिनको लागि हामीले के गर्नु पर्यो भने उनीहरूको सम्मान पनि गर्न जान्नु पर्यो। हाम्रो समाजमा प्रचलन के छ भने के अरे बाचुन्जेल बाबुआमाको वास्ता नगर्ने, मरेपछि कपाल खौरिएर भातका डल्ला लिएर गएर खोलामा पल्टाएर पण्डित बाजेलाई दान दक्षिणा दिएपछि बाबुआमा स्वर्गमा आरामले बस्छन् भन्ने अनुभव छ। हुन त के अरे छात्राहरूले अन्यथा नलिनु होला। आजभोलिका महिलाहरू सासू ससुरा चाहन्छन् अरे। आजभोलिका आधुनिक महिलाहरू सासू ससुरा हुन्, तर केवल फ्रेममा मात्रै हुन्, जीवनमा नहुन् भन्ने ठान्छन् अरे कि। यो अरे है, अरे कुरो भर नपरे, अन्यथा नसोच्नु होला। यसलाई बाँकी कुराहरू स्क्रिन पज गरेर पढ्ने प्रयास गर्नुहोला। हामीले ज्येष्ठ नागरिकहरूको आफ्नो हैसियत अनुसार, आफ्नो इज्जत अनुसार पालन पोषण तथा हेरचाह गर्नु पारिवारिक प्रत्येक सदस्यको कर्तव्य। परिवारका हरेक सदस्यले काम गर्नै पर्ने हुन्छ। उनीहरूलाई नुहाइदिने, उनीहरूको स्वास्थ्यको ख्याल गर्ने, किनकि आज हामी जुन अवस्थामा छौँ, जहाँ पुगेका छौँ, जे जस्ता छौँ, उनीहरूकै देनले गर्दा हामी यहाँ आइपुगेका हौँ। तसर्थ हामीले पनि के गर्नुपर्छ भने ती कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। हुन त अहिले हाम्रो के अरे सरकारी कार्यालय, हस्पिटल, ब्याङ्क, यातायात जहाँ गए पनि एउटा कागजको रूपमा, व्यवहारको रूपमा नभइकन कागजको रूपमा एउटा नियम बनेको छ। बसमा वृद्ध वृद्धाहरूको लागि छुट्टै सिटको व्यवस्था गरिएको छ। हस्पिटलमा अथवा ब्याङ्कमा कुनै कार्यालयमा जाँदा पङ्क्तिबद्ध लाइनमा बस्न पर्ने आवश्यकता छैन। तर हामी युवा भनाउँदाहरूले ती कुराहरूलाई ख्याल गर्न सक्दैनौँ। कुनै बुढाबुढी मान्छेहरू आएका छन् भने हामीले उहाँलाई ठाउँ दिन सक्दैनौँ। लौरो टेकेर बुढाबुढीहरू बसमा उभिएका छन्, उनीहरूको सिटमा अर्कै भुस्तिग्रे बसिदिएको हुन्छ। यस्तो अवस्था हाम्रो देशमा विद्यमान छ। कानुन छ तर कार्यान्वयनमा छैन। यो कार्यान्वयनमा ल्याउने सरकारले होइन रहेछ कि, सरकारले केही नि गर्दो रहेछ। सरकारले त केवल भ्रष्टाचार मात्रै गर्ने रहेछ, भ्रष्टाचार मात्रै गर्ने, अनि एउटाले भ्रष्टाचार गर्यो अर्कोलाई त्यहीँ कोट्याइरहने, अनि उनीहरूको 4-5 वर्ष त्यहीँ बिताइदिने, त्यही रहेछ। देश बनाउने भनेको नागरिकले रहेछ, हामी आम नागरिकले देश बनाउने रहेछ। यसलाई पनि हामी मसिन्याएर केलाएर पढ्नु होला, यो आफ्नो दायित्व हो। हस् त, धन्यवाद। राम रिमाल च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र तपाईँ पुरानै सब्सक्राइबर हुनुहुन्छ भने घन्टी बजाउनु होला, किनकि तपाईँले बजेको घन्टी मैले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन आउन सक्छ।